वर्षभित्र संविधानले प्रदत्त गरेको मौलिक हक सम्बन्धी कानून बनाइसक्नुपर्ने बाध्यता अनुसार उक्त विधेयक संसदमा दर्ता भएको हो। तर संशोधन विधेयकले पनि पुरानो ऐनमा झैं विवाहको आधारमा नेपाली महिला र पुरुषलाई गरेको विभेदलाई यथावत नै राखेको भन्दै महिला अधिकार कर्मीहरूले यसको विरोध गरेका छन्। त्यस्तै मध्येकी एक बबिता बस्नेत।
महिलालाई हामी पहिल्यैदेखि नै दोस्रो दर्जाको नागरिक बनाइयो भनेर जुन प्रकारको एउटा सङ्घर्ष गरिरहेको थियौँ र जुन प्रकारले एउटा टिका टिप्पणी कुराकानी भइरहेको थियो, त्यसैलाई निरन्तरता दिएको रूपमा चाहिँ यसलाई लिन सकिन्छ।
नेपाली पुरुषले नेपाली वा विदेशी जो कोही महिला विवाह गरे पनि उसको सन्तानले वंशजको नागरिक हुने अधिकार पाउने प्रावधान रहेको छ। तर विदेशी पुरुषसँग विवाह गरेकी नेपाली महिलाका सन्तानले वंशजको नागरिकता नपाउने प्रावधानलाई संशोधन विधेयकले पनि निरन्तरता दिएको हो। यसले महिलाले पाएको अन्य अधिकार पनि संकुचित पारेको अधिकारकर्मी तुलसा लता अमात्य बताउँछिन्।
पहिचानै दिन सक्ने छैन भने अंश, वंश, महिला अधिकार, मानव अधिकार र बाल बालिका अधिकार कहाँबाट भयो त? एउटा यो क्लजले गर्दाखेरि कतिवटा चाहिँ हिंसा भयो।
नागरिकता ऐन 2063 बनाउँदादेखि नै सक्रिय रहेका सांसद कृष्ण भक्त पोखरेल भने संविधानले वंशको हक सम्बन्धी दिएको अधिकारको गलत बुझाइ भएको बताउँछन्।
महिलालाई वंशको अधिकार भनेको कुन नागरिकता दिने आफ्नो ठाउँ छ, अङ्कित पनि नागरिकता हो, तर कम्तीमा उसले त्यो सन्तानलाई नागरिकता दिनका निमित्त बाउखोज्दै हिँड्ने अवस्था चाहिँ अन्त्य हुनुपर्छ। त्यो स्पिडका साथ गम्भीरतापूर्वक हेरेर पुनर्विचार गर्छौँ, संशोधन हाल्छौँ र त्यसलाई परिष्कृत गर्छौँ।
भारतसँगको खुला सिमाना र दुई देशबीच रहेको वैवाहिक सम्बन्धका कारण पनि नागरिकताको विषय विवादित रहँदै आएको ठम्माई अनुसन्धानकर्ता रिता शाहको रहेको छ।
नेपाल इन्डियाको कन्सेप्ट लिएर चाहिँ हामी नागरिकताको ऐन कानुनलाई बढी प्रभावित हुन्छौँ, तर त्यति मात्र होइन नि त, अरू देशमा पनि बिहाबारी गर्ने चलन हुन्छ नि त। त्यसरी चाहिँ सोच्नु भएन, कोसँग बिहा गर्ने, कहाँ बस्ने होइन, त्यो त पर्सनल चोइसको कुरा, यसले चाहिँ नागरिकतामा चाहिँ कुनै प्रभाव चाहिँ नपर्नु पर्ने।
महिलालाई अधिकार दिने विषयमा नेपाल अगाडि रहँदै आएको बताइन्छ, तर नागरिक अन्तर्राष्ट्रिय समुदायले उठाउने गरेको छ। प्रतीक्षा दुलाल, बीबीसी, काठमाडौँ।